नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गठबन्धनमा मेसिन बाबुरामको जोडबल, प्रचण्ड र नारायण काजी श्रेष्ठसँग छलफल। विवाहको जग्गेमै नागरिकता दिन नमिल्ने, राष्ट्रपतिले विधेयक फिर्ता लिनुपर्ने एमाले पोलिट ब्युरो सदस्य सूर्य थापाको भनाई। पेट्रोलियम ढुवानी व्यवसायीले फेरि गरे आन्दोलनको घोषणा। अबदेखि डाक्टरले डाक्टरलाई गाली गलोज गर्न नपाइने। अब एमाले 20 वर्षसम्म शासनमा फर्कन नसक्ने कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवको ठोकुवा। एमाले 2/3 सिट नजिते आफू राजनीतिबाट नै सन्यास लिने खगराज अधिकारीको घोषणा। रासायनिक मलको प्रयोग कम गर्नुपर्ने कृषि मन्त्री मृगेन्द्र कुमार सिंहको भनाई। आगामी निर्वाचनका लागि लोसपाले गर्यो दल दर्ता। बन्चरो हानी पत्नीको हत्या, फरार पदम पक्राउ। भक्तपुरमा बिहिबार नै जनै पूर्णिमा मनाइयो। कतार प्रहरीमा पठाउने भन्दै ठगी गर्ने मेनपावरमाथि विभागले थाल्यो अनुसन्धान। तनहुमा माइक्रोबस दुर्घटना, 14 जना घाइते। नेपाली फिल्म माइकल अधिकारीको प्रचार गर्दै बलिउड निर्देशक इम्तियाज अली। रामबाबु गुरुङको फुलबारीमा विपिन र दया। पहिरोले दोलखामा 400 घरमा क्षति, झण्डै 50 घर जोखिममा। सुनको भाउ आज 500 रुपियाँले घट्यो। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन बिरामी। र लोकतन्त्रको समर्थनका लागि आफूले ताइवान भ्रमण गरेको न्यान्सी पेलोसीको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठसँग नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भेटवार्ता गर्नुभएको छ। बिहिबार बिहान हात्तीवनमा प्रचण्ड र नारायण काजीसँग अध्यक्ष भट्टराईले भेटेको उहाँ निकट नेता विश्वदीप पाण्डेले बताउनुभयो। उहाँले भन्नुभयो, पार्टी दर्तापछि उहाँले शीर्ष नेतालाई भेट गर्ने कार्यक्रम छ। त्यही अनुसार अस्ति प्रधानमन्त्रीलाई भेट्नु भएको थियो। बिहिबार प्रचण्डजीलाई भेट्नु भएको हो। भेटवार्ताको क्रममा चुनावी तालमेल र गठबन्धनका बारेमा छलफल भएको उहाँले बताउनुभयो। जसपाबाट विभाजित भएर नयाँ दल दर्ता गरेपछि बाबुरामले आफ्नै पार्टी दर्ता गर्नुभएको छ। उहाँले सत्ता गठबन्धनको स्वाभाविक हकदार भएकाले पनि आफ्नो पार्टीलाई पनि गठबन्धनमै सामेल गराउनु पर्ने बताउँदै आउनु भएको छ। गठबन्धन र तालमेल बारेमा प्रचण्डसँगको भेट र वार्ता सकारात्मक भएकाले त्यसलाई निरन्तरता दिने नेता पाण्डेले बताउनुभयो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले सरकारले ल्याएको नागरिकता विधेयकको विरोध गर्नुभएको छ। विधेयक संसदबाट अनुमोदन भए र राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पुगेर अड्केका बेलामा उहाँले त्यसको विरोध गर्नुभएको हो। उहाँले ट्विटरमा लेख्नु भएको छ, नेपालमा बाबुको ठेगाना नलागेका सन्तान हुर्केपछि आमाको नाममा र अङ्गीकृत नागरिकताका सन्तानले वंशजको आधारमा नेपाली नागरिकता दिने प्रावधान ठिकै छन्, तर विवाहको जगीमा नै दिन मिल्ने र 10 घण्टाभित्रै संसद र मन्त्री बनाउन सकिने व्यवस्था गलत छ। उहाँले भारतमा जस्तै कम्तीमा 7 वर्षपछि मात्रै दिने गरी राज्य व्यवस्था समितिले गरेको निर्णय ठिक भएको उल्लेख गर्नुभएको छ। प्रचण्डले दिल्ली पुगेर सौदाबाजी गरे, शशि श्रेष्ठलाई मन्त्रीको कुर्सीमा मस्त निन्द्रा लाग्यो र लीलामणि पोखरेल त चुपचाप नै छन्। राष्ट्रपतिज्यूले यस्तो विवादास्पद कानून प्रमाणीकरण नगरी पुनः संसदमा पठाउनु पर्ने उहाँको भनाइ छ। ढुवानी भाडा विरोधीको माग राखेर आन्दोलन गर्दै आइरहेका नेपाल पेट्रोलियम ढुवानी व्यवसायीहरूले फेरि आन्दोलनको घोषणा गरेका छन्। गत साउन 21 गतेबाट पेट्रोलियम ढुवानी रोक्ने सहितको आन्दोलन घोषणा गरेर फिर्ता लिएको नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले पुनः आन्दोलन घोषणा गरेको हो। निगमले सहमति पालना नगरेपछि व्यवसायीहरू पुनः आन्दोलित हुन बाध्य भएको महासंघका अध्यक्ष खगेश्वरी बोहराले बताउनुभयो। 1 भदौसम्म ढुवानी भाडा वृद्धि नगरिए 2 गतेदेखि अग्रिम ढुवानी अनुमति नलिने र अन्य आन्दोलनका कार्यक्रमहरू गर्नेछौँ महासंघको विज्ञप्तिमा उल्लेख छ। गत 15 साउनमा निगमले लिखित पत्र पठाएर भाडा वृद्धि गर्ने जानकारी गराए पनि सो पालना नभएको महासंघको दावी छ। महासंघले हालको ढुवानी भाडामा ट्रक र ट्र्याक्टर चलाउन नसकिने भन्दै सम्पूर्ण खर्च गर्ने गरी निगम आफैलाई ट्र्याक्टर चलाउन पनि आग्रह गरिएको छ। बढेको इन्धनको भाव अनुसार ढुवानी भाडा नबढेको भन्दै ट्रक ट्याङ्कर व्यवसायीले गत वर्षदेखि नै आन्दोलन गर्दै आएका छन्।
अबबाट डाक्टरले डाक्टरलाई नै अनुचित शब्द प्रयोग गरेर गालीगलौज गर्न र त्यस्ता शब्द प्रयोग गरेर सम्बोधन गर्न नपाइने भएको छ। नेपाल मेडिकल काउन्सिलले चिकित्सकहरूका लागि जारी गरेको आचार संहितामा सहकर्मी चिकित्सकलाई अनुचित शब्द प्रयोग गर्न, गालीगलौज गर्न तथा त्यस्ता शब्दले सम्बोधन गर्न नपाइने उल्लेख गरिएको हो। डाक्टरलाई लक्षित गर्दै ल्याइएको सामाजिक सञ्जाल तथा विद्युतीय माध्यम प्रयोगका लागि ल्याइएको 8 बुँदे आचार संहिता अनुसार डाक्टरले अबबाट सामाजिक सञ्जालमा कुनै पेसागत विवरण राख्नुपर्ने भए काउन्सिलको दर्ता प्रमाणपत्रमा मात्रै उल्लेखित उपलब्धि लेख्नुपर्ने जनाइएको छ। यस्तै सामाजिक सञ्जालमा उपचारजन्य कुनै पनि जानकारी दिनुपर्ने भएमा वैज्ञानिक रूपमा स्थापित तथ्य मात्रै लेख्न पाइने, बिरामीसँग सम्बन्धित जानकारी दिनुपरेमा बिरामी पक्षको मन्जुरी अनिवार्य लिनुपर्नेछ। नेपाली कांग्रेसका सहमन्त्री तथा पूर्व मन्त्री महेन्द्र यादवले अब एमाले 20 वर्षसम्म शासन नफर्कने ठोकुवा गर्नुभएको छ। बिहिबार काठमाडौँमा भएको साक्षात्कारमा उहाँले भन्नुभयो, अब 20 वर्षसम्म फेरि एमाले शासनमा फर्किन्छु भनेर त्यो आँट नगरे हुन्छ। नेपाली जनताले अब तपाईहरूलाई शासनमा ल्याउँदैनन्, अब तपाईहरू कहाँ चुनाव जित्नुहुन्छ। उहाँले नागरिकता विधेयक पास दुवै सदनबाट भइसकेको र प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको सुनाउँदै प्रमाणीकरण गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रपतिले अहिलेसम्म विधेयक प्रमाणीकरण नगरेर रोक्नु भएको छ। यो संविधान त रोक्न मिल्दैन। राष्ट्रपतिलाई मौका छ, उहाँ अहिले पनि पार्टी राजनीति भन्दा माथि उठ्न सक्नु भएको छैन। हामी आश गर्छौं कि भगवान पशुपतिनाथले बुद्धि दियोस् कि उहाँले सबैको राष्ट्रपति भएर सफल हुनुहोस्, अविलम्ब विधेयक प्रमाणीकरण गर्नुहोस्। नेता यादवले 165 सिटमध्ये कांग्रेसले 100 सिटमा दावी गर्ने बताउनुभयो। नेकपा एमालेका नेता तथा पूर्व गृहमन्त्री खगराज अधिकारीले मंसिर 4 गते हुने संघ र प्रदेशको निर्वाचनमा दलहरू एक्ला एक्लै लड्दा एमाले एक्लैले 2/3 बहुमत ल्याउने दावी गर्नुभएको छ। अधिकारीले यसरी लड्दा एमाले 2/3 नल्याई आफू राजनीतिबाट नै सन्यास लिन तयार रहेको घोषणा गर्नुभएको हो। बिहिबार काठमाडौँमा भएको साक्षात्कारमा बोल्दै उहाँले भन्नुभयो, एक्ला एक्लै लडे कांग्रेसले एक सिट पनि जित्दैन। अब कांग्रेस एक्लै लड्न नसक्ने भयो। कांग्रेस एक्लै लड्न आओस्, हामी 2/3 भन्दा बढी सिटमा जित्छौँ। यदि हामीले 2/3 सिटभन्दा बढी जितेनौँ भने म राजनीति छाडिदिन्छु। नेता अधिकारीले अहिलेको 5 दलीय गठबन्धनलाई वित्तीय गठबन्धनको संज्ञा दिनुभयो। एमाले मार्क्सवाद लेनिनवादमा विश्वास गर्छ। अहिलेको गठबन्धन वित्तीय गठबन्धन हो। अधिकारीले कांग्रेसले एसपीपी अर्को ढंगबाट अगाडि बढाउन खोजेको आरोप लगाउनुभयो। उहाँले पार्टीको अर्थ विभागमा रहेको नाम एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नभएको दावी पनि गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले किसानले प्राङ्गारिक मलमा जोड दिएर रासायनिक मलको प्रयोग कम गर्नुपर्ने बताउनु भएको छ। बिहिबार खाद्यान्नका लागि कृषि अभियानले खाद्य अधिकार तथा खाद्यान्न सम्प्रभुता नियमावली प्राङ्गारिक कार्यदलले बुझाएको प्रतिवेदन राष्ट्रिय कृषि नीति 2061 एकीकृत कृषि ऐन तर्जुमा सम्बन्धमा गराएको ध्यानाकर्षण पत्रमा ग्रहण गर्दै यस्तो बताउनु भएको हो। रासायनिक मलका कारण बढी मात्रामा विदेशमा पैसा बाहिरिने भन्दै नागरिकमा प्राङ्गारिक मलको प्रयोगको बारेमा सचेतना फैलाउन आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, रासायनिक मलमाथि नै किसान झुन्डिएका छन्। प्राङ्गारिक मलको प्रयोगको बारेमा पनि हामीले जानकारी गराउन आवश्यक छ। प्राङ्गारिक मलको प्रयोग गर्ने हो भने पनि विदेशी मुद्रा सञ्चित हुन्छ, उहाँको भनाइ छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले निर्वाचन आयोगमा दल दर्ता गरेको छ। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि लोसपाले बिहिबार आयोगमा दल दर्ता गरेको हो। लोसपाको मूल दर्ता नम्बर 95-502 रहेको छ। मङ्सिर 4 मा हुने निर्वाचनका लागि गत आइतबार 22 देखि आउँदो मंगलबार 31 सम्म दल दर्ताको समय तोकिएको छ। आसाममा बञ्चरो प्रहार गरेर श्रीमतीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्लाको पञ्चदेवल बिना 1 नगरपालिका 7 पुल्ले तोलीकी 45 वर्षकी मनुकामीको हत्या आरोपमा उनका लोग्ने पदम कामी पहिलु समातिएका हुन्। यही साउन 11 गते रातमा हत्या गरेर फरार भएका 54 वर्षका पदमलाई बुधबार प्रहरीले कञ्चनपुरबाट पक्राउ गरेको हो। उनलाई कञ्चनपुर प्रहरीले भीमदत्त नगरपालिकाबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय आछामले जनाएको छ। जिल्ला प्रहरी कार्यालय आछामका प्रमुख प्रहरी नायकको परीक्षक डीएसपी नारायण डागीका अनुसार मृतकका तर्फबाट लक्ष्मण कामीको जाहेरीले पदमलाई पक्राउ गरिएको हो। उनलाई पक्राउ गरेर ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको डीएसपी डाँगीले बताउनुभयो।
भक्तपुरमा बिहिबार नै जनैपूर्णिमा मनाइएको छ। यस वर्ष गाई जात्रा र जनैपूर्णिमा एकै दिन परेकाले अघिल्लो दिनै जनैपूर्णिमा मनाइएको हो। गाई जात्रा र जनैपूर्णिमा एकै दिन परेकाले अन्यल भएको भन्दै भक्तपुर नगरपालिकाले तलेजुका पुजारीहरूसँग छलफल गरेर बिहिबार नै जनैपूर्णिमा मनाएको हो। भक्तपुरमा चाडपर्व मनाउनका लागि तिथिमितिमा अन्यल रहेको र तिथिमितिमा अन्यल उत्पन्न भए तलेजुमा जुन दिन मनाइन्छ त्यही दिन नागरिकहरूले पनि चाडपर्व मनाउने प्रचलन रहेको छ। तिथि घटबडका कारण कुनै दुई तिथि एकै दिन परे तलेजुका मूल पुरोहित राजोपाध्याय एवं पुजारीहरू, कर्माचार्य र जोशीहरूले आपसमा ज्योतिष विज्ञानको आधारमा छलफल गरी चाडपर्व मनाउने चलन रहेको छ। त्यही अनुसार भक्तपुर नगरपालिकाले तलेजुका मूल पुजारी र पुजारीसँग छलफल गरी साउन 26 गते नै जनैपूर्णिमा र 27 गते गाई जात्रा मनाउने जनाएको हो। वैदेशिक रोजगार विभागले कतारमा पठाउने भन्दै ठगी गर्ने मेनपावरमाथि आकस्मिक अनुगमन गरेको छ। वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त संस्था अल तकेत ओभरसिज नेपाल प्रणालीले कतार प्रहरीमा पठाउने भनी अन्तर्वार्ताको मिति समेत तोकेको अवस्थामा आकस्मिक अनुगमन गरेर अनुसन्धान थालेको हो। विभिन्न व्यक्तिसँग 15 लाख रुपियाँसम्म उठाएको भन्ने बेहोराका समाचारहरू प्रकाशन भएका भन्दै संस्थाको काम शंकास्पद लागेर अनुसन्धान थालिएको विभागले जनाएको छ। अहिले मेनपावरका सम्बन्धित कागजात बरामद गरी अन्य आवश्यक अनुसन्धान भइरहेको विभागका सूचना अधिकारी कृष्णप्रसाद भूषालले बताउनुभयो। पृथ्वी राजमार्गको तनहुँ सडक खण्ड स्थित म्याग्दी गाउँपालिकाको दायरामा माइक्रोबस दुर्घटना भएको छ। दमौलीबाट पोखरातर्फ जाँदै गरेको बा 4 ख 9999 नम्बरको माइक्रोबस आफै अनियन्त्रित भएर दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज खड्काले जानकारी दिनुभएको हो। दुर्घटनामा 4 जना घाइते भएका छन्। घाइतेको दमौली स्थित रत्नरी अस्पतालमा उपचार भइरहेको छ। 5 जनालाई पोखराको मणिपाल अस्पताल रेफर गरिएको छ। मणिपालमा रेफर गरिएकाहरूमा विमला रणबाद, भानु प्रसाद भट्टराई, बिन्दु भट्टराई, भावना श्रेष्ठ र चालक जीवन आले रहेका छन्। माइक्रोबस अनियन्त्रित भएर सम्धी खोला पुलको रेलिङमा ठोकिएर 15 फिट तल खसेको डीएसपी खड्काले जानकारी दिनुभयो। पछिल्लो समय नेपाली फिल्म बजारमा विदेशी फिल्मको प्रचार मैत्री बन्न थालेको छ। बलिउड र दक्षिण भारतीय फिल्मका कलाकारहरूले प्रदर्शनको छेकुमा दर्शकलाई भिडियो सन्देश मार्फत फिल्म हेर्नका लागि आग्रह गरेका हुन्छन्। तर अहिले भने विदेश फिल्म होइन, प्रदर्शन तयारीमा रहेको नेपाली फिल्म माइकल अधिकारी हेर्नका लागि बलिउड कर्मीले आग्रह गरेका छन्। चर्चित बलिउड निर्देशक इम्तियाज अलीले भिडियो सन्देश जारी गर्दै भदौ 3 गते प्रदर्शन हुन गइरहेको फिल्म हेर्नका लागि आग्रह गरेका हुन्। फिल्म निर्देशक रञ्जित रौनियार भारतीय निर्देशक हुन्। उनका मिल्ने साथी इम्तियाजले नेपाली फिल्मलाई पनि हेरिदिन भन्दै प्रचारमा उत्रिएर सघाएका छन्। सावधान इन्डिया र क्राइम पेट्रोल समेत निर्देशन गरेका रौनियार यतिबेला मुम्बईमा रहेका छन्। सृष्टि श्रेष्ठ र सौगात मल्लको मुख्य भूमिका रहेको फिल्म माइकल अधिकारीलाई गोपीकृष्ण मोबिलले निर्माण गरेको हो। फिल्मले सेरोगेसीको सकारात्मक र नकारात्मक प्रभावको कथावस्तु पेश गर्छ। कमेडी जनड्रामा फिल्महरू निर्देशन गरिरहेका निर्देशक रामबाबु गुरुङले सोसल ड्रामा फुलबारी निर्देशन गर्ने भएका छन्। काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै फिल्म निर्माणको घोषणा गरिएको हो। यशोदा फिल्म्सले निर्माण गर्ने फिल्ममा विपिन कार्की, दयाङ राई, मिरुणा मगर, अरुणा कार्की, सृजना सुब्बा, सोमनाथ खनाल, प्रियङ्का कार्की लगायतको अभिनय रहनेछ। बाबु र छोरीबीचको सम्बन्धको कथा भने सामाजिक कथावस्तुमा तयार हुने फिल्मको छायाङ्कन भदौ पहिलो साताबाट सुरु हुने जनाइएको छ। कमल केशरी माल्ला पानीको कथालाई उपेन्द्र सुब्बाले लेखेका हुन्। फिल्मका निर्माता मनिष ढकाल हुन्। कमलले आफूहरू राम्रो स्तरीय फिल्म निर्माण गर्नका लागि यस क्षेत्रमा भित्रिएको बताएका छन्। नेपाली फिल्मको राम्रो बजार छ। हामी स्तरीय फिल्म दर्शकमाझ पुर्याउन चाहन्छौँ। हामी कता लाग्दैछौँ भन्नेतर्फ ध्यान नदिएर दर्शकहरूलाई एउटा स्तरीय फ्यामिली ड्रामा दिन चाहन्छौँ, उनको भनाइ छ। निर्देशक गुरुङले पनि आफू कथावस्तुप्रति विश्वस्त भएकै कारण फिल्म निर्देशन गर्न लागेको बताएका छन्। दोलखामा गए राति पहिरोले 4 घरमा क्षति पुर्याएको छ। बिगु गाउँपालिका 4 लादुकमा पहिरो जाँदा 4 घरमा क्षति पुगेको र त्यहाँका झण्डै 50 घर जोखिममा रहेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। त्यहाँका सूचना अधिकारी सानु तामाङका अनुसार विस्थापितहरू आफन्तकोमा बसिरहेका छन्। अहिले प्रहरी जनप्रतिनिधि पहिरो प्रभावित क्षेत्रमा छन्। उनीहरूको सहयोगमा स्थानीय बासिन्दाले पहिरोले क्षति पुर्याएको घरमा सामान ओसार्न थालेका छन्। घरमाथि खनेको सडकका कारणले पनि पहिरो खसेको स्थानीयको गुनासो रहेको छ। यसअगाडि गएको 22 गते पनि त्यहाँ पहिरो जाँदा 4वटा घरमा क्षति पुगेको थियो।
केही दिन यता लगातार बढेको सुनको भाव आज भने 500 रुपियाँले घटेको छ। सुन तोलामा 96,600 रुपियाँमा झरेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाव आज घटेको छ। तोलामा चाँदी पनि 5 रुपियाँले घटेर 1225 रुपियाँमा कारोबार भइरहेको छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन बिरामी पर्नु भएको छ। उहाँकी दिदीले कोभिड-19बाट संक्रमित भएका उहाँलाई ज्वरो आएको बताउनु भएको हो। नेता किम जोङ उनले हिजो मात्रै कोभिड-19 माथि विजय हासिल गरिएको घोषणा गर्नुभएको थियो। झण्डै 2 हप्तासम्म भाइरसको कुनै पनि नयाँ केस नभेटिएपछि किमले हिजो कोभिडलाई जितेको घोषणा गर्नुभएको थियो। महामारीको सुरुवातबाट नै कडा कोरोना भाइरसको नाकाबन्दी कायम राखिएको उत्तर कोरियाले मे महिनामा राजधानी प्यायोयाङ ओमिक्रोन प्रकोप देखिएको घोषणा गरेको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले लोकतन्त्रको समर्थनका लागि ताइवानको भ्रमण गएको बताउनु भएको छ। उहाँले ताइवानमाथि चीनले दबाव बढाइरहेको भन्दै ताइवानको समर्थनका लागि आफू भ्रमणमा गएको बताउनु भएको हो। उहाँले ताइवान एक्लै छैन, उसको साथमा अमेरिका पनि छ भन्ने सन्देश दिन आफूले भ्रमण गरेको बताउनु भएको बीबीसीले जनाएको छ। उहाँको भ्रमणपछि विरोध स्वरूप चीनले ताइवानको आसपासमा सैन्य अभ्यास गरेको थियो। एक हप्ता लामो सैन्य अभ्यास सकिएको चीनले घोषणा गरेको छ। ताइवानलाई चीनले छुट्याएको प्रान्तको रूपमा हेर्दै आएको छ र अन्ततः आफ्नै नियन्त्रणमा आउने ठान्छ, तर स्वशासित ताइवानले आफू चीनबाट अलग्गै रहेको बताउँदै आएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।